नमस्कार अनि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। आज हामी तपाईहरुलाई 3 करोड नेपालीका भगवान अनि देशको एक सच्चा सपूत पत्रकार तथा कार्यक्रम प्रस्तोता रबी लामीछानेको बारेमा हामीले तयार पारेको एउटा सानो बायोग्राफी प्रस्तुत गर्दैछौँ। हामीले प्रस्तुत गर्न लागेका बायोग्राफीका केही डाटाहरू विभिन्न स्रोतबाट जुटाएका छौँ र त्यस डाटाहरूमा केही डाटा भने अझ पनि अन्यलमा रहेका छन्। रबी लामीछानेको जन्म भक्तपुरको नगरकोटमा भएको थियो। धेरै ठाउँमा उनको जन्म विक्रम सम्वत 2045 साल भदौ 20 गते सोमबार भएको भने तापनि हाम्रो विभिन्न अध्ययनले उनको जन्म सम्भवतः विक्रम सम्वत 2035 साल भदौ 20 गते भएको हुन सक्ने अनुमान लगाएका छौँ। उनको जन्म नगरकोटमा भए तापनि बाल्यकाल भने चाबहिलमा बितेको थियो। सानै उमेरमा रचनात्मक मस्तिष्क भएका उनको कथा, कविता र गजलहरू सानै उमेरमा लेख्ने गर्थे। उनले दुईवटा स्कुल पढेका थिए। पहिला कक्षा 9 सम्म भ्रिकुटी पढे भने कक्षा 10मा विजय मेमोरियल स्कुल पढे। उनले एसएलसीमा 66.3% ल्याएर उत्तीर्ण गरेपछि परिवारको इच्छा विपरीत पत्रकारिता पढ्न आरआर क्याम्पसमा गए। उनको परिवार उनलाई डाक्टर, इन्जिनियर बनाउने चाहन्थ्यो, तर परिवारको इच्छा विपरीत पढेकाले उनको परिवारसँग बिग्रिएको सम्बन्ध आजसम्म पनि सुध्रिएको छैन भनेर उनले एक अन्तर्वार्तामा भनेका छन्। उनी सानैदेखि रेडियो र टेलिभिजनमा रुचि राख्दथे। आरआर क्याम्पसमा +2 पढ्दै गर्दा उनी नेपाल टेलिभिजनमा यहाँको चलन नामक कार्यक्रम र इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँझ पख भन्ने कार्यक्रम चलाउँथे। आरआर क्याम्पसबाट +2 पास गरेपछि उनी केही बाध्यता र केही चाहनाले गर्दा सन् 2002 अर्थात् विक्रम सम्वत 2059 साल अमेरिका पर्यटन भिसामा गए। यद्यपि विदेश पनि उनी पहिला पनि कार्यक्रमहरू गर्न गइसकेका थिए। अमेरिकामा गएर थप अध्ययन गर्ने उनको इच्छा आजसम्म पनि पुरा हुन सकेको छैन, या भनौँ उनले आजसम्म +2 मात्र पढेका छन्। अमेरिकामा उनी स्यागोई नामक रेस्टुरेन्टमा म्यानेजरको रूपमा काम गर्थे। उनी अमेरिकामा बाँकी समय अनलाइन र टेलिभिजनमा नै काम गर्थे। म राष्ट्रको सेवक नामक कार्यक्रम उनी अनलाइनमा र व्हाइट हिमालयन टेलिभिजनमा काम गर्थे। उक्त टिभी अमेरिकाबाट नै प्रसारण हुन्थ्यो। उनले विभिन्न कारणबाट 2008 सालमा ग्रिन कार्ड लिएका थिए। उनी अमेरिकामा धेरै समय समाजसेवा र स्टेज कार्यक्रमहरू पनि गर्थे। उनले सन् 2013मा नेपाल आएर Buddha was born in Nepal, विश्वले चिन्नेछ नेपाललाई भन्ने शीर्षकमा सबैभन्दा लामो समय लगातार कार्यक्रम प्रस्तुत गरे। त्यसपश्चात उनले आफ्नो नाम र देशको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्न सफल भए। उक्त कार्यक्रम लगातार 62 घण्टा 12 मिनट चलाएका थिए। उक्त कार्यक्रममा उनले 102 जनासँग अन्तर्वार्ता लिएका छन्। उक्त कार्यक्रम न्युज 24मा प्रसारण भएको थियो। त्यसपछि उनले आफ्नो अमेरिका बसाई सकेर नेपालमा फर्की नेपाल टेलिभिजनबाट सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथे। विविध कारणले उक्त कार्यक्रम बन्द भएपछि उनले न्युज 24मा सिधा कुरा जनतासँग प्रस्तुत गर्न थालेका हुन्। उक्त कार्यक्रम नेपालमा सबैभन्दा बढी रुचाइएको कार्यक्रम हो। उनले रामकृष्ण ढकालका लागि तिम्रो आगमनले र नवीन के भट्टराईको लागि तिमीलाई मन पराउँछु नामक गीतहरू लेखेका छन्। साथै उनका दुई छोरीहरू रिया र रिचा पनि छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मन परेमा लाइक गर्नुहोस्। यस्तै अन्य भिडियोहरूको लागि च्यानल सब्सक्राइब पनि गर्नुहोस् र रबी लामीछानेको सम्मान र समर्थनमा एक सेयर अवश्य गर्नुहोला।